मलाई धेरैजना स्टुडेन्टहरूले दाइ यो गभर्मेन्ट स्कुल फर्मेट भनेको के हो, कसरी गराउने, के गर्ने भनेर सोधिरहेका हुन्छन्। यो गभर्मेन्ट स्कुल फर्मेट मैले स्क्रिनमा पनि राखिदिएको छु, यसरी बनाउन सकिन्छ। र यसमा थप अर्को आउने क्वेरिज भनेको दाइ मैले चाहिँ 8 देखि 10 सम्म मात्रै गभर्मेन्ट स्कुल पढेको छु, 6 र 7 को बनाउँदा हुन्छ? हुँदैन। यदि त्यसरी डकुमेन्ट बनाइरहेको छ भने त्यो इलिगल हुन्छ र त्यसले तिमीलाई फ्युचरमा कन्सिक्वेन्सेस अथवा नराम्रो रिजल्ट दिन सक्छ। यानि कि तिमीले जुनसुकै फेजमा पनि यदि फेक डकुमेन्ट बनाएको छौ भन्ने थाहा पायो भने तिमीले पढ्दै गर्दाखेरि तिमीलाई कानुन अनुसार कारवाही गरिनेछ। फाइनल इयरमा चाहिँ इन्टर्नसिप गरिरहेको छ भने पनि त्यति बेला कारवाही हुन्छ। र अर्को क्वेरिज आउने भनेको दाइ मैले 6 देखि 10 सम्म गभर्मेन्ट स्कुल त पढेँ, 6 देखि 7 एउटा स्कुल पढेँ, 8 एउटा पढेँ, 9 देखि 10 अर्को स्कुल पढेँ, के गर्ने? त्यसको लागि पनि मैले स्क्रिनमा राखिदिएको छु। यसरी चाहिँ हामीले राख्न सक्छौँ। यानि कि 6 देखि 7 जुन स्कुलमा पढेको छ, पहिला सुरु आफ्नो स्कुलको नाम 6 क्लास पढ्यो, अर्को स्कुल 7 क्लास, जुन जुन स्कुलमा पढेको छ त्यो लेखेर राख्ने। EMIS number compulsory राख्न जरुरी छ, EMIS number राख्ने, राखेन यत्तिकै नराखिकन आयो भने पछि यदि फर्म तिमीले फिलअप गरिसकेपछि त्यो रिजेक्ट गरिदिन सक्छ र फेरि EMIS number राखेर चाहिँ बना डकुमेन्ट भन्न सक्छ। त्यो बेला झन् रस हुन्छ। त्यो भएर अहिले नै सबै काम क्लियरली रूपमा गरेको राम्रो। र 6 देखि 10 फरक फरक स्कुलमा पढेको छ भने सबै स्कुलको नाम राख्ने, कति क्लास पढेको त्यो राख्ने, कति सालमा पढेको त्यो राख्ने र 10 को जुन स्कुलबाट 10 पास गरेको छौ त्यो स्कुलको प्रिन्सिपल र जुन स्कुलमा 10 पास गरेको छौ त्यो स्कुलको नगर कार्यालयको नगर प्रमुखको शिक्षा प्रमुख, त्यो स्कुलको नगर, अब नगरपालिका गाउँपालिका जे छ त्यहाँको शिक्षा प्रमुखको सिग्नेचर र छाप दुइटै हुनुपर्छ। यति भयो भने चाहिँ यो डकुमेन्ट चाहिँ प्रपरली चाहिँ हामीले एप्लाई गर्न पाउँछौँ यो डकुमेन्टबाट। यो डकुमेन्टको फर्मेट चाहिएको छ भने चिकित्सा शिक्षा आयोगको वेबसाइटबाट पनि डाउनलोड गर्न सकिन्छ र यदि चाहिएको छ भने मैले स्क्रिनमा वाट्सएप नम्बर देखाएको छु, त्यहाँ PDF भनेर म्यासेज गर्दा बित्तिकै अथवा इन्स्टाग्राममा मलाई सजिलो भनेको इन्स्टाग्राम लर्न सौरभमा गएर PDF भनेर म्यासेज गर्दा बित्तिकै अटोमेटिक त्यहाँ एउटा लिङ्क आउँछ, त्यो लिङ्क ओपन गर्ने हो भने त्यहाँ सी डकुमेन्ट फर्मेट भन्ने फोल्डरमा तपाईँले त्यो लिङ्क भेट्न सक्नुहुन्छ। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि यस लर्न सौरभलाई फलो गर्न नबिर्सिनु।